आदरणीय दर्शकवृन्द, आज मात्र एउटा भयङ्कर घटना सार्वजनिक भएको छ। विगतमा हामी बलात्कारका घटना, महिलामाथि हिंसा भएका घटना लगातार लगातार हामी सुनिरहेका थियौँ। यो घटना त्योभन्दा बिल्कुलै 100% फरक र उल्टो घटना हामीले देख्न पाएका छौँ। यस मानेमा हामी यो घटनाप्रति निकै नै साहसी एक महिलाको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। आज कमला तामाङ, धनकुटा घर भएकी एकजना महिलाले आफूमाथि शारीरिक हिंसा गर्न आएका एक व्यक्तिलाई खुकुरी प्रहार गरेर मारेको घटना सार्वजनिक भएको छ। यस विषयमा आज हामी कुरा गर्दैछौँ सविता भट्टराईज्यूसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँले यो घटनाको बारेमा सुन्नुभएको छ, हेर्नुभएको छ, केही बोल्छु भनेर पनि आउनुभएको छ।
हजुर हजुर।
के हो यो घटना, अलिकति बताइदिनुहोस् न।
अब यो घटना चाहिँ मैले पनि हिजो भर्खर मात्र थाहा पाएँ होइन। त्यहाँ चाहिँ यस्तो रहेछ कि आमा राति मध्यराति आमालाई बलात्कार गर्न आएछ एउटा तामाङ, तामाङ नै होइन, कमला तामाङलाई बलात्कार गर्न आएछ। अनि हेर उसले पहिला आग्लोले हानेको रहेछ, अनि कपालमा समातेर घिसार्दाखेरि अनि छोराले चाहिँ खुकुरी दिएछ होइन। अनि आमाले चाहिँ उसलाई मारिदिएछिन् भनौँ न, प्रतिकारको रूपमा उसलाई चाहिँ मारेछिन्। आत्मरक्षाको लागि एउटा बलात्कारी पुरुषलाई चाहिँ मारेको यही हो घटना चाहिँ।
आएर आग्लोले हानेर अनि त्यहाँबाट तानेर अन्तै लान खोजिरहेको अवस्था थियो त्यो।
हजुर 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 हजुर। जबरजस्ती छोराको भनाइअनुसार चाहिँ होइन, अब ऊ आमालाई तानेर कपालमा तानेर घिसारेर अन्तै लान खोज्दै गर्दाखेरि कपालमा घिसार्दाखेरि अनि उसले छोराले चाहिँ खुकुरी पास गरेछ उसको सिरान मुनि, ऊ सुत्ने ठाउँ मुनि खुकुरी हुँदो रहेछ, उसले पास गरेछ। अनि आमाले चाहिँ हानेर आत्मरक्षाको लागि चाहिँ मारिदिएकी रहेछिन्। एउटा साहसी नारी भन्नुपर्छ आजको 21औँ शताब्दीमा होइन। अस्ति भर्खर पनि सम्झना विक, अस्ति न अब निर्मला पन्त बलात्कार भइरहँदाखेरि एउटा यहाँ चाहिँ धनकुटामा चाहिँ एउटा साहसी महिला रहेछिन् जसले आफूमाथि अन्याय गर्न आउने भनौँ न, बलात्कार भनेको त उनले प्रतिकार गरिन्, यो चाहिँ सारा महिलाले सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो बलात्कार नै गर्न आएको थियो, अन्य कारण थिएन भन्ने चाहिँ कसरी स्पष्ट हुन सक्छ त यसमा?
हजुर, किन भन्दा मध्यरातमा आएको थियो रहेछ होइन। अब हामीलाई पनि एक्ज्याक्टली त्यहाँको बारेमा थाहा छैन, किनभने हामी त्यहाँका लोकल पनि होइनौँ। मिडियामा आएअनुसार र उसको छोराले भनेअनुसार लासको प्रकृति र प्रहरीहरूले पनि त्यहाँ छानबिन गर्छन् नि त, त्यो अनुसार चाहिँ मध्यराति आएर उसलाई जबरजस्ती नै गर्न खोजिएको कारणले गर्दा उसले आत्मरक्षाको लागि खुकुरी हानिएको भनेर प्रहरीहरूमा नि उसले बयान त्यही दिएको रहेछ र प्रहरीहरूले पनि त्यो नै अब उसले आत्मरक्षाको लागि नै खुकुरी प्रहार गरेको भन्ने कुरासम्म आइसक्दाखेरि त्यो बलात्कार नै हुन सक्ने 100% ग्यारेन्टी छ। किन भन्दा मध्यरातमा कोही कसैको घरमा त्यत्तिकै जाँदैन, त्यही पनि श्रीमान विदेशमा भएको बेलामा। अनि र सानो हजुर
ए श्रीमान, उसको श्रीमान, महिलाको श्रीमान घरमा हुनुहुन्न थियो, आमा छोरा मात्रै भएको घरमा एकजना बाहिरको पुरुष अथवा छिमेकी होला सायद, उहाँ जानुभयो, त्यसपछि आग्लोले हान्नुभयो, ढोका बन्द गर्नुभएको रहेछ उहाँहरूले।
हजुर हुनुहुन्न थियो। हजुर, आमा छोरा र छोरी। हजुर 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 हजुर। अब त्यो सबै कुरा डिटेल थाहा छैन होइन। ए ढोका ढङढङ हानेर ढोका फुटाइदिएला जस्तो या फुटेको समथिङ के भन्ने पनि आइरहेछ। ढोका ढङढङ हानेर उसको छोराले भनेअनुसार, किन भन्दा सानो बच्चाले कहिले पनि झुट बोल्दैन कि उसको आमालाई घिसारेको त्यो धेरै वर्षको भएको छैन, कम्तीमा पनि 8-9 वर्षको बच्चा हो त्यो छोरा चाहिँ होइन।
कति वर्षको बच्चा रहेछ त्यो?
छोरी पनि रहेछ अलिकति, त्योभन्दा अलिकति ठुली छोरी छ होइन, 8-9 वर्ष। अनि उसले भनेअनुसार चाहिँ ढोका ढङढङ गरेर झन्डै ढोका फुटेको जस्तो पनि भएको छ होइन। ढोका खोल्दाखेरि समथिङ अनि त्यसले भनौँ न आमालाई एट्याक गर्न आएपछि उसले पहिला आग्लोले हानेको रहेछ, अनि त्यसपछि कपालमा समातेर उसले घिसारेपछि अनि छोराले अनि त्यो कराई होला, अनि छोराले खुकुरी दिएपछि उसले छिया छिया पारेर त्यही आँगनाभरि रगत छ उसको भनेपछि छोराले त्यो बच्चाले बोलेको झुट जस्तो लाग्दैन मलाई चाहिँ।
साहसी त बच्चा पो देखियो त यहाँ त।
हजुर हजुर, किन भन्दा यस्तो हुनुपर्छ, किन भन्दा यो घटना एक्ज्याक्टली अब त्यहाँ त्यो कुन परिवेशको कुन के भन्ने हामीले मिडियामा आएपछि मात्र थाहा पायौँ, किनभने हामीले चिने जानेको त होइन। तर पनि यो घटना सुन्दा चाहिँ एउटा खुसी के लाग्छ भन्दा एउटा महिला यहाँ अहिले 21औँ शताब्दीमा आउँदा पनि महिला छोरी बेटी कोहीबाट सुरक्षित छैनन् क्या। यस्तो सुरक्षित नभइरहेको अवस्थामा एउटा साहसी महिलाले यस्तो आफूमाथि अत्याचार गर्न आउनेलाई त्यसरी होइन प्रतिकार गरिन्, आफ्नो आत्मरक्षाको लागि मान्छे, आफ्नो आत्मरक्षाको लागि मान्छे उसको ज्यानै लिँदा पनि त्यो मान्छे मरेकोमा कुनै पनि दुःख लाग्दैन, किनभने बलात्कारीलाई त यस्तै गरी मार्नुपर्छ जस्तो लाग्छ।
होइन, आत्मरक्षा भन्ने आफ्नो ठाउँमा छ, हत्या नै गर्नु त अपराध नै हो नि त फेरि, होइन?
हजुर, हेर्नुहोस्, अब हत्या नै गर्नुभन्दा आमा छोरा मात्र छन् बिचरा, अब होइन उसले के गर्छ, आत्मरक्षाको लागि चलाइएको हो। अब त्यो ऊ हानिहाल्यो, अब उसले त्यो यदि त्यो महिलाले नमारेको भए पुरुषले पनि त मार्न सक्थ्यो होला नि त। घिसारेर अब अन्तै लाँदै थियो भन्दाखेरि त्यो पुरुषले पनि त केही गर्न सक्थ्यो, उसले आत्मरक्षाको हानी अब त्यो मर्यो। त्यो त अब त्यो त्यति बेला त्यसले जब त्यसरी महिलामाथि, कुनै महिलामाथि त्यसरी बलात्कार गर्न जान्छ भने त्यस्ता पुरुष मरेको चाहिँ मलाई चाहिँ अनौठो लाग्दैन। त्यो आत्मरक्षाको लागि हान्दाखेरि मर्यो त मर्यो, त्यस्तालाई चाहिँ अब त्यस्तो मरेकोमा दुःख पनि लाग्छ जस्तो लाग्दैन मलाई चाहिँ।
यसमा पुरुषले घरमा ढोका खोलेर अथवा सारसारो बजाएर एउटा आक्रोशमा आएर अनि त्यसपछि कपालमा घिचारेर बाहिर ल्याउन खोजेको भनिएको छ।
हजुर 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 हजुर।
त्यो बलात्कारकै प्रयास नभएर अन्य केही प्रयास अथवा अन्य केही आक्रोश अथवा केही कारणले अन्य केही विवादले गर्दा पनि त भएको हुन सक्ला नि त। ठ्याक्कै बलात्कार प्रयास भनेर कसरी भन्न सकिएला यसलाई?
अन्य हजुर, अब त्यो अब बच्चाको भनाइअनुसार अन्य केही होइन आक्रोश भए त्यही रातको समयमा अर्काको घरको ढोका नै फुट्ने गरी श्रीमान नभएको बेलामा गएर अर्काको घरको ढोका नै फुट्ने गरेर हानेर होइन, अब भनौँ न अरू केही थियो, उनीहरूको केही थियो, उनीहरूको केही कारण थियो या झगडा थियो केही थियो भने त दिउँसो पनि त हुन्थ्यो नि त। ऊ त्यो घरको श्रीमान त होइन नि त, त्यो कमलाको तामाङको श्रीमान त होइन नि त। मध्यरातमा जानुपर्ने कारण त कुनै थिएन कि मार्नै गएको हो कि बलात्कारै गर्नु गएको हो नि त। केही कारण थियो, उनीहरूको केही झगडा थियो, रिसिपी थियो भने दिउँसोको टाइम पनि त हुन्थ्यो नि, गाउँलेहरू राखेर पनि त गर्न सक्थ्यो नि त। केही झगडा थियो भने गाउँकै मान्छे रहेछन्, त्यसरी सुल्झिने नसुल्झिने भन्ने होइन, तर त्यसको मकसदै त्यही भएर हो। न सानो बच्चाले बोलेको छ, बच्चाले बोलेको कुरामा चाहिँ म झुट मान्दिनँ होइन। त्यो मध्यरातमा कसैको घरमा जानु कुनै पुरुषलाई अधिकार हुँदैन क्या, बाहिरी पुरुषलाई।
अब यसको सत्य तथ्य के हो?
हजुर
प्रहरीले महिलालाई पक्राउ गरेर लगेकै छ, उसले पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउला र सत्य तथ्य बाहिर आउला।
हजुर हजुर
तर अहिलेको सन्दर्भमा एकजना पुरुष मध्यराति महिलाको घरमा, जुन घरमा छोरा मान्छे छैनन्, एउटा दुई बच्चा र आमा बसेको घरमा मध्यराति त्यसरी जानु उपयुक्त पनि हुने थिएन।
हजुर
अन्य कुनै आक्रोश भएको भए पनि त्यो व्यक्तिले भोलिपल्ट दिउँसो उज्यालो समयमा समाज राखेर त्यो आक्रोशलाई समाधान गर्न सक्थ्यो।
हजुर
तर त्यसरी रातको समयमा गएपछि र तानिसकेपछि प्रतिकार गर्दाखेरि जे भए पनि एउटा जीवनको हत्या भएको छ। एउटा आक्रोशलाई लुकाउन अर्को व्यक्तिको अथवा एउटा अपराध लुकाउन अर्को अपराध भएको छ यहाँ, यो स्पष्ट रूपमा देखिन्छ।
हजुर।
अपराधको बावजुद अपराधको रक्षाको लागि अर्को अपराध हुनु कतिको सान्दर्भिक छ, जायज छ?
सान्दर्भिक त छैन। अनि यसमा अर्को अहिले के नयाँ ट्विस्ट आइरहेको छ भने उसको लास, अनि अहिले के भइरहेको छ भने कमलाले मारेको भनेर हिजो आइरहेको थियो, अनि फेरि अहिले चाहिँ उसको लास अलिकति तल रहेछ होइन, अनि कमलाले मारेको होइन भन्ने फेरि दुई चारजना गाउँलेको चाहिँ सन्दर्भ छ होइन। दुई चारजना गाउँलेहरूले चाहिँ त्यो भनिरहेका छन्, किन भन्दा उनीहरूले चाहिँ महिलालाई पनि दोष लगाएका छन् त्यहाँ चाहिँ होइन। गाउँलेहरूले चाहिँ महिलाको पनि क्यारेक्टर ठिक थिएन र पुरुषको पनि ठिक थिएन, अब उसले मारेको पनि होइन भनिरहँदाखेरि चाहिँ बच्चाले स्वयं देखेको छ होइन।
के महिलाको चरित्र
त्यहाँका गाउँलेहरू पनि न त्यो अर्को केटा जो बलात्कारी केटाको पक्षमा थिए कि जस्तो लाग्छ।
भनेपछि त्यहाँको स्थानीयले चाहिँ महिला र पुरुषको सम्बन्ध पहिलेदेखि नै थियो भन्ने छ।
हजुर, त्यस्तो थियो भनेका छैनन्, डाइरेक्ट भनेका छैनन्, तर पनि महिला पनि गलतै थियो, पुरुष पनि गलतै थियो, यिनीहरू दुईजना श्रीमान विदेशमा थियो भनेर छिमेकीले भनिरहँदाखेरि त्यो त महिला एउटा व्यक्ति बलात्कारीको हत्या भयो होइन।
सुन,
अब त्यो बलात्कारी पक्षका व्यक्तिले भनेका हुन सक्छन् होइन, तिनीहरू दुईजनाको महिलाको चरित्रमा चाहिँ औँला उठाउन कति सजिलो छ होइन। तर एउटा बच्चाले मेरो आमालाई यस्तो यस्तो गर्दै थियो, त्यो स्वयं त्यसका छोराछोरीले देखेका छन् नि। बच्चाले कहिले पनि झुट बोल्दैन मिडियाको अगाडि आएर मैले खुकुरी पास गरेँ अनि आमाले मार्नु भयो, त्यो सानो छोराले किन खुकुरी पास गर्थ्यो होइन। त्यो बच्चाको अगाडि सबै घटना घटेको छ भन्दाखेरि यहाँ चाहिँ दोष महिलालाई नै लाउन खोजिन्छ क्या। आखिर जतिसुकै हाम्रो होइन नेपालमा जुनसुकै घटना घटोस् अनि लास्टमा दोष चाहिँ पुरुषकै चाहे गल्ती होस् तर महिलालाई लाउन खोजिन्छ। यो चाहिँ दोष लाउने काम चाहिँ दुई चारजना गाउँलेबाट भएको छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
अब घटनाको प्रकृति हेर्दाखेरि लगभग लगभग यहाँ पुरुषको गल्ती जस्तो भन्नुभएको छ तपाईँले, तर यसको सत्य तथ्य छानबिन गर्ने निकायले पक्कै पनि छानबिन गर्नेछ र सत्य तथ्य बाहिर ल्याउनेछ।
हजुर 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 हजुर, छानबिन हुन्छ। हजुर
तर पनि त्यो पुरुषले चाहिँ कपाल समातेर घिसारेर बाहिर ल्याइरहेको थियो भनेर भनिराख्दाखेरि केही न केही आक्रोश जस्तो देखिन्छ क्या त्यहाँ।
हजुर हजुर हजुर। होइन, त्यो यसो भएपछि ठकढक गरेछ, छोराको भनाइअनुसार चाहिँ ढकढक गरेछ, अनि ढोका अब फुट्ला जस्तो गरी हानेपछि खोल्दाखेरि उसले एट्याक गर्न खोजेपछि उसले आग्लोले हानेपछि अनि त्यो ढोकाबाटै घिसारेर बाहिर लिएर आइएको र छोराले चाहिँ ऊ सुत्ने होइन त्यो सिरान मुनि खुकुरी राख्ने चलन अहिले पनि छ, खुकुरी दिएर आमालाई खुकुरी पास गरेपछि उसले चाहिँ त्यही डरले आवेगले, एउटा महिलालाई कति डर हुन्छ, एउटा महिलाले आफ्नो इज्जत जोगाउन जे पनि गर्न सक्छन् क्या।
महिलाको लागि यो सबैभन्दा ठुलो कुरा धन सम्पत्ति पैसा भन्दा पनि।
यदि आफूमाथि शारीरिक आक्रमण गर्न आएको अथवा बलात्कार गर्न आएको पुरुषलाई चाहिँ ती महिलाले यदि चाहिँ प्रतिकार गरेकी हुन् भने पनि उनको त्यो साहसलाई सलाम गर्नुपर्छ हामी सबैले।
हजुर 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 हजुर
र यस मानेमा पनि एउटा महिलालाई त्यसरी रातको समयमा एक्लो समयमा कोही पुरुष जान्छ भने यो साहस जुटाउन जरुरी छ आगामी दिनमा पनि भनेर म पनि भन्न चाहन्छु।
हजुर जरुरी छ। हजुर।
र यही सन्देश दिन तपाईँ पनि मिडियामा आउनुभएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने जो महिलाले यदि बलात्कारै गर्न आयो त्यो चाहिँ किनभने प्रारम्भिक ऊ हुँदैछ, अनुसन्धान हुँदैछ होइन, प्रहरी अब त्यहाँबाट थाहा हुन्छ, यदि सत्य तथ्य के हो भने त त्यहाँबाट थाहा हुन्छ, किनभने एक्ज्याक्टली हामी पनि सुनेका होइनौँ, तर यो साँच्ची नै सत्य हो भने एउटा महिलालाई त्यस्तै हुनु जरुरी छ क्या। आजको 21औं शताब्दीमा पनि कति छोरी चेलीहरू बलात्कार भएका भइ छन् होइन, दिनौँ जस्ता बलात्कार भएको भइछन्। यदि आफूमाथि कसैले प्रहार गर्न आउँछ भने प्रतिकार गर्न सक्नुपर्ने होइन, उहाँ उदाहरण बन्नु भएको छ, साँच्ची नै यो रहेछ भने उहाँ महान हुनुहुन्छ भन्न चाहन्छु। सबै नारी त्यस्तै हुनुपर्छ, किनभने आफूमाथि कोहीले हमला गर्न आउँछ भने अब के हुन्छ कसो हुन्छ मैले गर्नु हुँदैन भन्ने होइन कि त्यस्ता मान्छेलाई प्रतिकार गरिहाल्नुपर्छ। यो चाहिँ एकदमै सही सत्य गर्नुभयो जस्तो लाग्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।